दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार साह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यो भिडियो तपाईको जिन्दगीलाई परिवर्तन गर्न सक्छ। तपाई लाइफमा केही गर्न चाहनुहुन्छ भने, तपाईलाई बाधा अवरोधहरू आइराखेको छ भने तपाईले यो भिडियो हेर्न नबिर्सिनुहोला। यो संसारको ठुल्ठुला व्यक्तिहरूले कसरी अगाडि बढेका छन् त? उनीहरू के गरेर यति अगाडि बढ्न सफल भयो त? उनीहरूलाई त्यस्तो के सिक्रेट थाहा भयो त? त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। सपना, मान्छेले सपना किन देख्नुपर्छ त? सपना देख्न किन जरुरी छ त? आज हामी सुतेको बेलामा देखिने सपनाको बारेमा हामी कुरा गरिराखेको छैन। हामी दिउँसै सपना देख्नुपर्छ र यो सपना किन देख्न जरुरी छ त? यो संसारमा जति पनि ठुल्ठुला व्यक्तिहरू सफल भएका छन् उनीहरूसँग एउटा सपना थियो कि। तपाई महात्मा गान्धीलाई चिन्नुहुन्छ, तपाई अब्राहम लिङ्कनलाई चिन्नुहुन्छ, तपाई थोमस अल्भा एडिसनलाई चिन्नुहुन्छ, तपाई बालेन शाहलाई चिन्नुहुन्छ। किन चिन्नुहुन्छ त? किन उहाँहरूले यो संसारले चिन्छ? तपाई हामी मात्र होइन, यो पुरै संसारले किन चिन्छ त उहाँहरूलाई? धेरैको जवाब के आउँछ भने उहाँहरू सक्सेसफुल व्यक्ति छन्, सफल भएका व्यक्ति छन्, त्यसैले उहाँहरूलाई यो संसारले चिन्छ। हो, सफल व्यक्ति हो उहाँहरू, तर उहाँहरूले सफल हुनुभन्दा पहिला आफूलाई चिन्यो के? उहाँहरूलाई यो संसारले चिन्नुभन्दा पहिला उहाँहरूले आफूलाई चिन्नुभयो कि मेरो क्षमता के हो, मैले यो संसारलाई के दिन सक्छु, मैले यो समाजलाई के दिन सक्छु, मेरो क्षमता के हो। पहिला उहाँहरूले आफूलाई चिन्नुभयो। उहाँहरूसँग एउटा सपना थियो कि मैले संसारलाई यो चिज दिन सक्छु, मैले लाइफमा यो चिज हासिल गर्न सक्छु, मलाई यो चिज चाहिएको छ भनेर उहाँहरूमा एउटा सपना थियो कि। र त्यही सपनाका कारण उहाँहरूले सफलताको बाटोतिर अगाडि बढेर सफलता प्राप्त गर्यो। एउटा घर बनाउनका लागि एउटा घर मालिकले पनि सपना देख्छ कि, एउटा घर मालिकले पनि सपना देखेका हुन्छ। कुनै ठाउँमा एउटा जग्गा खाली छ, त्यहाँनिर घर बनाउनु पर्ने छ भने ती घर बनाउनु भन्दा पहिला ती जग्गाको मालिकको दिमागमा पहिला आउँछ कि मलाई यस्तो घर बनाउनु छ। कुनै पनि चिज पहिला दिमागमा आउँछ, त्यसपछि बल्ल फिजिकली रूपमा बन्छ। तपाईँले अहिले जुन यो मोबाइलमा यो भिडियो हेर्दै हुनुहुन्छ, यो मोबाइल अहिले तपाईँको हातमा आएको छ, तर कुनै बेला यो मोबाइल बनाउने मान्छेले सपना देखेका थिए कि मलाई यस्तो चिज यो संसारलाई दिनु छ, मलाई यस्तो चिज बनाउनु छ कि यो संसारलाई जोड्न सक्छ भनेर सपना देखेका थिए, अनि मात्र आज तपाईँको हातमा यो मोबाइल छ। बालेन शाह प्रधानमन्त्री आज भएको, तर बालेन शाहले एउटा सपना देखेका थिए। बालेन शाहले एउटा सपना देखेका थिए। उहाँले 2017मै के भन्नुभएको थियो भने स्थानीय तहको चुनाव भइराखेको थियो। 2074 वैशाख 31 गते स्थानीय तहको चुनाव भइराखेको थियो। त्यही बेला उहाँले एउटा बडो पावरफुल स्ट्याटस लेख्छ आफ्नो फेसबुकमा। के भनेर लेख्छ भने कि मैले आज भोट गरिनँ किनकि म आज उम्मेदवार नै थिइनँ, म अहिले पढ्दैछु र म कसरी देश बनाउनु पर्छ भन्ने मलाई थाहा छ। म अर्को पटक भोट खसाल्नेछु तर आफ्नै लागि, र म देशको विकास गर्नेछु किनकि मलाई अरूको विश्वास लागेन भनेर उहाँले 2017मा नै आफ्नो सपना लेख्नु भएको थियो। उहाँले आफ्नो सपनालाई उहाँले लेख्नु भएको थियो अनि मात्र उहाँ आज सफल भएका हुन्। उहाँले मेयरमा चुनाव उठ्नुभन्दा 5 वर्ष पहिला नै आफ्नो सपना लेखेका थिए के। त्यसैले हामी सपना देख्न जरुरी छ। कुनै पनि देशको विकास गर्नका लागि ती देशका नागरिकहरूले यदि सपना देख्यो भने ती देश छिट्टै नै विकासको फड्को मार्नेछ। तपाईँले धीरुभाइ अम्बानीको बारेमा सुन्नुभएको होला। जब धीरुभाइ अम्बानी पेट्रोल पम्पमा काम गरिराखेको थियो नि, उहाँले एकचोटि के भयो भने पेट्रोल हाल्ने क्रममा एउटा गाडीमा पेट्रोल हाल्दै थियो के, र उहाँले यस्तो सपना देख्दै थियो नि, यस्तो इमेजिनेसनमा डुबेको थियो कि उहाँलाई के लाग्दै थियो भने यो पेट्रोल मेरै कम्पनीबाट आउँदैछ भनेर उहाँले सपना देख्नुहुन्थ्यो। सायद त्यही सपनाका कारण आज उहाँ भारतका सबैभन्दा धनाढ्य व्यक्तिमा पर्नुहुन्छ। त्यसैले big dream big achievement, no dream no achievement हुन्छ। तपाईँले जबसम्म सपना देख्नुहुन्न तबसम्म तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँले ठुलो सफलता प्राप्त गर्नु छ भने तपाईँले ठुलै सपना देख्नुपर्छ अनि मात्र तपाईँले सफल हुन सक्नुहुन्छ। हामी सपना देख्नुपर्छ तर ती सपनालाई लेखेर राख्नुपर्छ। जबसम्म हामी लेखेर राख्दैनौँ तबसम्म हाम्रो माइन्डले त्यसको डाइरेक्सनमा काम गर्दैन। जब तपाईँले आफ्नो सपनालाई लेख्नुहुन्छ, लेखेर राख्नुहुन्छ, त्यसपछि तपाईँको माइन्डले त्यही डाइरेक्सनमा काम गर्न थाल्छ। तपाईँले माइन्डले इन्फर्मेसन दिन थाल्छ, तपाईँले डाइरेक्सन देखाउन थाल्छ, यो यो काम गर्नुपर्छ त्यसका लागि अनि मात्र प्राप्त हुन्छ भनेर तपाईँको माइन्डले भन्न थाल्छ। त्यसैले हामी सपना लेख्नुपर्छ। लेख्न किन जरुरी छ भने हाम्रो दिमागमा एक दिनमा 60,000 भन्दा बढी थट्सहरू, विचारहरू आउने गर्छन्। अब हाम्रो दिमागले के के कुरालाई याद राख्ने त? ती 60,000 कुरामध्ये हामीले कुन चिज चाहिएको छ त त्यही कुरालाई हामीले लेखेर राख्नुपर्छ। अनि मात्र हाम्रो दिमागले त्यही डाइरेक्सनमा काम गर्छ, हाम्रो सबकन्सियस माइन्डले काम गर्छ र हामी त्यतातिर अगाडि बढ्छौँ। एकचोटि हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भयो कि लगभग 1979मा एउटा एमबिए स्टुडेन्टहरूमा रिसर्च गरेका थिए। के भनेर रिसर्च गरेका थिए भने कि विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू भविष्यमा के बन्न चाहन्छु भनेर सोधेका थिए कि ती विद्यार्थीहरूमध्ये 84% विद्यार्थीहरू कुनै पनि गोल राखेका थिएन, कुनै पनि सपना थिएन उनीहरूको, कुनै पनि लक्ष्य थिएन उनीहरूको। र 13% स्टुडेन्टहरूसँग लक्ष्य थियो, सपना त थियो, तर लिखित रूपमा थिएन कि माइन्डमा मात्र थियो, माइन्डमा मात्र गोल थियो। र 3% यस्तो विद्यार्थीहरू थियो, तिनीहरूसँग लिखित रूपमा नै उनीहरूको सपना थियो, उनीहरूको गोल र भिजन थियो। ठ्याक्कै यही रिसर्चलाई 10 वर्ष पछाडि निहाल्दाखेरि, हेर्दाखेरि के पत्ता लाग्यो भने जो 84% स्टुडेन्टहरू थियो तिनीहरूभन्दा जो बाँकी 13% स्टुडेन्ट थियो जसको एटलिस्ट माइन्डमा मात्र गोल थियो, तिनीहरूले त्यो 84% भन्दा डबलले सक्सेसफुल भएको पाइयो के, दुई गुणा सफलता प्राप्त भएको पाइयो। र गजबको कुरा के भयो भने जो 3% स्टुडेन्टहरू थियो जोसँग लिखित रूपमै उसको गोल थियो, तिनीहरू बाँकी 97% भन्दा 10 टाइम सक्सेसफुल भएको पाइयो के, 10 गुणा सफलता प्राप्त भएको पाइयो। भनेपछि एउटा रिसर्चले पनि देखाइसकेको छ कि हाम्रो सपना लेखेर राख्नुपर्छ अनि मात्र त्यो पुरा हुने चान्स बढेर जान्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने, यहाँहरूको लाइफमा केही भ्यालु एड गरेको छ भने यहाँहरूले कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै किसिमका मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। हस्त, आजको लागि यति नै, धन्यवाद।